राष्ट्रकवि स्वर्गीय माधबप्रसाद घिमिरेजीको पार्थिव शरीरलाई अहिले यो पशुपति आर्यघाट क्षेत्रमा ल्याइएको छ अन्तिम दाह संस्कारको लागि।
अब सम्बन्धित मान्छे मात्रै कि अर्को।
पारिबाट दर्शकवृन्द, भर्खरै स्वर्गीय माधबप्रसाद घिमिरेजीको पार्थिव शरीर अहिले पशुपति आर्यघाट क्षेत्रमा ल्याइएको छ र उहाँको अब केही बेरमा अन्तिम दाह संस्कार हुनेछ।
बिचतिर खाली राखिदिनु होला है, फेरि एकैछिन खिचेर बिचतिर खाली राखिदिनु होला। यो साइड माथि तल। सलामी दिनुपर्छ नि, यहाँबाट हट्नुपर्छ, पिक्चर भएको सबै।
दर्शकवृन्द, अहिले हामी पशुपति आर्यघाटमा छौँ र अहिले यहाँ राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको पार्थिव शरीर यहाँ आर्यघाटमा ल्याइएको छ र अब एकैछिनमा नेपाल आर्मीले चाहिँ सलामी दिने कार्यक्रम रहेको छ। त्यहाँ त्यसपछि चाहिँ उहाँको अन्त्येष्टि गरिनेछ। हिजो हामीले 102 वर्षको उमेरमा चाहिँ माधबप्रसाद घिमिरेज्यूलाई गुमाएका छौँ र यो अपूर्णीय क्षति छ नेपाली साहित्य, त्यसै गरेर नेपालकै लागि चाहिँ पुरा हुनै नसक्ने चाहिँ क्षति हो भन्न चाहन्छु म। नेपाली साहित्यमा एक उच्च नाम हासिल राख्नुभएका माधबप्रसाद घिमिरेज्यू विक्रम सम्वत 1976 असोज 7 गते चाहिँ ताप्लेजुङमा जन्मिनु भएको थियो र हिजो उहाँको निधन भएको छ। र अहिले उहाँलाई चाहिँ नेपाल आर्मीको गाडीमा राखेर चाहिँ अहिले पशुपति आर्यघाटमा ल्याइएको छ र अब यहाँ एकैछिनमा नेपाल आर्मीको सलामी दिने कार्यक्रम रहेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ आर्यघाटमा उहाँका आफन्तहरू उहाँको अन्तिम दाह संस्कारको चाहिँ तयारी गरिराख्नु भएको छ। तपाईँहरूलाई हामी डिसी नेपाल मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
बिहान आउँदा यो जलाउनु लागेको थियो, पनि आर्मीले नै।
बिचमा खाली गरिदिनु है, अब साइड साइडबाट खिच्नु।
उहाँका थुप्रै कृतिहरू, थुप्रै साहित्यहरू, थुप्रै कथा कविताहरू चाहिँ बिर्सिनै नसक्ने हुन्।
सरहरू यो फ्ल्याटमा गइदिनु है।
र ए हुन्छ हुन्छ, अब यहाँ सलामी गर्ने कार्यक्रम रहेकोले सबैले जानु भनेको छ।
सर यो अगाडिपट्टि चाहिँ हुन्न है, अब यता सलामी टोली हुन्छ पछाडि, सलामीको अगाडि चाहिँ हुँदैन।
ए हुन्छ सर। अब यहाँ एकैछिनमा नेपाल आर्मीको यहाँ सलामी दिने कार्यक्रम रहेको छ। यहाँ सशस्त्र प्रहरी बलको सलामी तयारी अवस्थामा रहेको छ। एपिएफ, त्यस्तै नेपाल आर्मी। दर्शकवृन्द, अहिले हामी पशुपति आर्यघाटमा छौँ र यहाँ अहिले राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको अन्त्येष्टि गर्ने तयारी भइरहेको छ। उहाँको 102 वर्षको उमेरमा हिजो मात्रै निधन भएको थियो। आज बिहानैदेखि उहाँको निवास लाजिमपाटमा चाहिँ विभिन्न उच्चपदस्थ व्यक्तिहरू सरकारका तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूले चाहिँ उहाँलाई नेपालको राष्ट्रिय झन्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको थियो र अहिले नेपाल आर्मीको गाडीमा राखेर नेपाल आर्मी, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीले चाहिँ उहाँलाई यहाँ पशुपति आर्यघाटमा लिएर आउनुभएको छ र अब एकैछिनमा नेपाल आर्मी त्यसै गरी सशस्त्र प्रहरी बल लगायतले चाहिँ यहाँ उहाँकोलाई चाहिँ सलामी दिने कार्यक्रम रहेको छ। हामी त्यो पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा देखाउँछौँ, हामीसँगै जोडिरहनुहोला। तपाईँ देख्न सक्नुहुन्छ अहिले माधबप्रसाद घिमिरेज्यूको भौतिक शरीरको चाहिँ आज अन्त्येष्टि गर्ने तयारी भइरहेको छ। यो नेपाली साहित्य, त्यसै गरी नेपाली कला क्षेत्र, सम्पूर्ण नेपाल अथवा नेपालीको लागि एकदमै दुःखद घडी छ र हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ डिसी नेपाल परिवार।
दर्शकवृन्द, आज बुवाको मुख हेर्ने दिन पनि परेको छ र आजकै दिनमा चाहिँ माधवप्रसाद घिमिरेज्यूको अन्त्येष्टि गरिँदैछ। उहाँका छोराहरूले, उहाँका सुपुत्रहरूले पनि उहाँको भौतिक शरीरलाई आज अन्तिम पटक हेर्दै हुनुहुन्छ। आज संयोगले भनौँ बुवाको मुख हेर्ने दिन र आजै उहाँको अन्त्येष्टि हुन गइरहेको छ। र अब नेपाल आर्मी र सशस्त्र प्रहरी बल तयारी अवस्थामा हुनुहुन्छ सलामीको लागि। नेपाली साहित्यमा उहाँको अमर नाम छ। राष्ट्रिय भावका राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको अन्तिम श्रद्धाञ्जलीमा सबै हामी दुखित भएका छौँ र टिसी नेपाल परिवार उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको सम्पूर्ण परिवार आफन्तजनलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनी संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ नेपाल आर्मी र र यहाँ माधव घिमिरेज्यूको अहिले अन्त्येष्टि तयारी भइरहेछ। एकैछिनमा तपाईँले म तलै गएर देखाउने प्रयास गर्नेछु नजिकबाट। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ उहाँको परिवार, उहाँका सुपुत्रहरू, उहाँका आफन्तजनहरू पनि यहाँ आउनुभएको छ र उहाँको अन्त्येष्टि नेपाल आर्मी त्यसै गरी उहाँका परिवारले चाहिँ गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले नेपाल आर्मीले राष्ट्रिय सम्मान अर्पण गर्नेछ। त्यसै गरी बिहान श्रद्धाञ्जली दिन पुग्नुभएका सरकारको तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूले चाहिँ उहाँलाई नेपालको झन्डा ओढाएर राष्ट्रिय सम्मान दिएर जानुभएको थियो। त्यसै गरी उहाँको श्रद्धाञ्जलीमा पर्यटन मन्त्री आइपुग्नु भएको थियो योगेश भट्टराईज्यू। त्यसै गरी सभामुख पनि आइपुग्नु भएको थियो अग्नि सापकोटाज्यू। त्यसै गरी उच्च पदस्थ व्यक्तित्वहरूले चाहिँ बिहान उहाँलाई श्रद्धाञ्जली दिएर जानुभएको छ। त्यसै गरी पूर्व प्रधान काङ्ग्रेसका तर्फबाट पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यू पनि आएर उहाँलाई श्रद्धाञ्जली अर्पण गरेर गइसक्नु भएको थियो। त्यस लगत्तै चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सबै मिलेर चाहिँ अहिले उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा ल्याएर आएका छौँ र अब उहाँको अन्तिम भौतिक शरीरको दाह संस्कारको तयारी भइरहेको छ। भनिन्छ भौतिक शरीर मात्रै मरेर जान्छ र आत्मा मरेर जाँदैन र हामी पनि त्यसमा केही भए पनि विश्वास गर्छौँ र हामीलाई लाग्छ उहाँ सधैँ हामीसँगै होस्, हामीलाई राष्ट्रभाव आउने जुन गीतहरू थिए त्यसै गरेर हामीलाई सधैँ यसै गरी हौसला प्रदान गरिरहनुहोस् भन्ने हामी अपेक्षा गर्छौँ र उहाँको यस घडीमा चाहिँ डिसी नेपाल परिवार एकदमै दुखी छ र हामी सबै दुखी छौँ। यो एक अपूर्णीय क्षति हो। डिसी नेपाल परिवार उहाँलाई चाहिँ मनैदेखि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ। त्यसै गरी उहाँको परिवारमा चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति पशुपतिनाथले प्रदान गरून्। यो हाम्रो सम्पूर्ण डिसी नेपालको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छौँ। अब यहाँ नेपाल आर्मीको सलामी त्यो तपाईँहरूलाई लाइभ देखाउने प्रयास गर्नेछौँ।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्वर्गीय राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूलाई सलामी दिन नेपाल सशस्त्र प्रहरी बल र नेपाली सेना तयारी अवस्थामा छ। यतापट्टि उहाँलाई सलामी वा यो पशुपतिको खोला पारेपट्टि चाहिँ उहाँको पार्थिव शरीरको अन्तिम दाह संस्कारको लागि अन्तिम तयारी भइरहेको छ भने छेउपट्टि चाहिँ नेपाली सेना र नेपाल सशस्त्र प्रहरी बलले चाहिँ उहाँलाई सलामी दिने, अन्तिम सलामी दिने तयारी गरिरहेको छ। यसको सर नेपाल आर्मी र सशस्त्र प्रहरी बल सलामी दिने तयारी गरिरहेको छ। अब एकैछिन स्वर्गीय राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूलाई यहाँबाट सलामी दिइनेछ। त्यसपछि उहाँको पार्थिव शरीरलाई चाहिँ अन्तिम भौतिक शरीरलाई अन्तिम दाह संस्कार गरिन्छ।
यहाँबाट खिच्ने फुटबल स्टेडियममा खिच्दै
आज स्वर्गीय माधबप्रसाद घिमिरेज्यूको अन्त्येष्टि गरिँदैछ र सारा नेपालीमा चाहिँ एक खालको दुःख परेको हामीले अनुभव गरिरहेका छौँ। यो नेपाली साहित्यको लागि अथवा नेपालकै लागि पनि एक अपूर्णीय क्षति हो र यसलाई चाहिँ हामीले पुरा गर्न सक्दैनौँ। र अझै पनि उहाँलाई श्रद्धाञ्जली दिने क्रम जारी रहेको छ। नेपाली सेना तथा नेपाल सशस्त्र प्रहरी बलका उच्चपदस्थ कर्मचारीहरूले श्रद्धाञ्जली दिइरहेको तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हामी पशुपति आर्यघाटमा छौँ र यहाँ अहिले स्वर्गीय राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको अन्त्येष्टि हुँदैछ। उहाँको हिजो मात्रै 102 वर्षको उमेरमा निधन भएको छ। त्यसकै अन्त्येष्टिको प्रत्यक्ष प्रसारण हामी डिसी नेपाल मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँको निजी निवास लाजिमपाटबाट सब यात्रा गरेर नेपाल प्रहरी, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल लगायतले चाहिँ अहिले उहाँको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा ल्याइसक्नु भएको छ र अबको केही क्षणमै उहाँको पार्थिव भौतिक शरीरलाई चाहिँ दाह संस्कार गरिनेछ। त्यसै गरी त्योभन्दा पहिले नेपाल प्रहरी र सरी त्योभन्दा पहिले नेपाली सेना र नेपाल सशस्त्र प्रहरी बलले चाहिँ उहाँको पार्थिव शरीरलाई चाहिँ सलामी दिने कार्यक्रम रहेको छ र अहिले सलामीको लागि नेपाली सेना र सशस्त्र प्रहरी बल तयार हुनुहुन्छ।
के गर्ने? स्विच गरिदिने।
उहाँले 101 वर्षको उमेरमा अर्थात् एक वर्ष पहिले नै एउटा गीत रेकर्ड गर्नुभएको थियो, जुन गीत उहाँले आफ्नो अन्त्येष्टि भएपछि मात्रै सार्वजनिक गर्न भनेर आफ्नो परिवार आफन्तजनहरूलाई भन्नुभएको थियो। त्यो गीत हिजो मात्रै उहाँको मृत्यु भएपछि, निधन भएपछि चाहिँ अहिले त्यो गीत बाहिर आएको छ र त्यसमा उहाँले कपिराइट नराखेर त्यो सबैलाई दिने भनेर भनिएको थियो। तर केही व्यक्तिहरूले अथवा केही संस्थाहरूले त्यसको आधिकारिकता चाहिँ आफूले लिन खोजेपछि परिवारजनहरूले हिजो त्यसको आधिकारिकता नभएको र त्यो जोसुकैले राख्न सक्ने भनेर आफ्नो कुराहरू बाहिर ल्याउनु भएको थियो।
अहिले हामी यो पशुपति आर्यघाट क्षेत्रबाट राष्ट्रिय कवि माधबप्रसाद घिमिरेज्यूको यो अन्तिम बिदाई भन्नुपर्छ हामीले, उहाँको दाह संस्कार हुने क्रम जारी छ र हामीले तपाईँहरूलाई डिसी नेपालबाट प्रत्यक्ष रूपमा राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको दाह संस्कारको हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गराइरहेका छौँ पशुपति आर्यघाट क्षेत्रबाट। 102 वर्षको उमेरमा यो संसारलाई छोडेर संसारबाट बिदा हुनुभएका राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यू नेपाली साहित्य क्षेत्रमा उहाँको उल्लेखनीय योगदान रहेको छ र नेपाली साहित्य क्षेत्रमा उहाँको नाम सुनौलो अक्षरमा लेखिनेछ। तिनै श्रद्धेय कवि माधबप्रसाद घिमिरेज्यू हामीलाई छोडेर यो संसारबाट बिदा भइसक्नु भएको छ र उहाँको अन्तिम बिदाई, उहाँको दाह संस्कारको हामीले तपाईँहरूलाई डिसी नेपालबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ पशुपति आर्यघाट क्षेत्रबाट। यो अन्तिम पल बिदाईको श्रद्धेय राष्ट्रकवि स्वर्गीय माधबप्रसाद घिमिरेज्यूको अबको केही बेरमा उहाँलाई मुखाग्नि दिने कार्यक्रम रहेको छ। अब केही समय मात्रै उहाँ हामीसँग हुनुहुन्छ, त्यसपछि उहाँको पार्थिव शरीर पनि खरानी बनेर यही खोलामा बगेर जानेछ र उहाँले पनि हामीलाई हिजो मात्रै छोडेर यो संसारबाट बिदा भइसक्नु भएको छ।
नेपाली साहित्यले एउटा ठुलो अग्रज गुमाएको छ। र बिहानै उहाँको पार्थिव शरीरलाई उहाँको निजी निवासमा अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको थियो। श्रद्धाञ्जली कार्यक्रममा नेपाल सरकारका गृहमन्त्री लगायत विभिन्न पार्टीका नेताहरूको उपस्थिति रहेको थियो। त्यसैगरी कला क्षेत्रका कलाकार, सङ्गीतकारहरूको पनि उहाँलाई अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रममा उपस्थित हुनुभएको थियो। र त्यो सकिएपछि उहाँको पार्थिव शरीरलाई अहिले पशुपति आर्यघाटमा ल्याइएको छ अन्तिम दाह संस्कारको लागि। यो एउटा दुःखद विदाई, दुःखद समय भन्नुपर्छ हामीले नेपाली साहित्य क्षेत्रको लागि। हामीले हाम्रा अग्रज साहित्य क्षेत्रका अग्रज व्यक्तिलाई गुमाएका छौँ। 102 वर्षको उमेरमा यो संसारबाट बिदा हुनुभएको छ श्रद्धेय राष्ट्रिय कवि माधबप्रसाद घिमिरेज्यू। र उहाँको अन्तिम बिदाईको यो क्षणलाई हामीले डिसी नेपालको क्यामेराबाट कैद गरेर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ।
उहाँको उमेरमा उहाँले आफ्नो
र उहाँका परिवारले अहिले अन्तिम श्रद्धाञ्जली, अन्तिम बिदाई भन्नुपर्छ, अन्तिम श्रद्धाञ्जली भन्नुपर्छ। उहाँका आफन्तजनले, परिवारले स्वर्गीय माधबप्रसाद घिमिरेज्यूलाई दिँदै हुनुहुन्छ। र यो बिदाई सकिएपछि उहाँको पार्थिव शरीर पनि सदा सदाको लागि यो संसारबाट बिदा हुनेछ।
त्यति त मैले भन्नु पनि चाहेको छैन, कविता
यो अन्तिम बिदाई उहाँको परिवारको तर्फबाट।
2013 सालमा उहाँले नयाँ नेपाली पुस्तकको
यसपछि
पुस्तकबाट उनले अनुवाद कविले
उहाँलाई उहाँका छोराहरूले मुखाग्नि दिनुहुनेछ।
स्वरूप त्यसपछिबाट सुन्दर सुन्दरी कविता त्यही सङ्ग्रहका गीत हुन् माधवप्रसाद
नेपाली
सार्वजनिक लगायतका गीतहरू केही किन्नर किन्नरी कृति सङ्ग्रह। माधवप्रसाद घिमिरेले हामीसँगको अन्तर्वार्तामा पटक पटक भन्नुभएको थियो, माधवप्रसादजीले सङ्गीत गरेर मेरा गीत अन्य कलाकारले नगाइदिएको भए नेपाल प्रजातन्त्र क्रममा कति बेला काम गर्दाखेरि धेरै अग्रज
र अब यो श्रद्धेय स्वर्गीय माधबप्रसाद, राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूलाई यहाँनिर अन्तिम यो मुखाग्नि दिने कार्यक्रम रहेको छ। उहाँका दुईजना छोराहरूले अब
पदस्थ अधिकारीलाई
उहाँको अन्त्येष्टिको हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई डिसी नेपालबाट देखाइरहेका छौँ।
हेरियो बोलिरहेको छ।
त्यसै गरी यहाँनिर सशस्त्र प्रहरी र नेपाली सेनाका टुकुडीले उहाँहरूलाई अन्तिम सलामी दिनेछ। यहाँनिर अन्तिम विदाई राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको यो अन्तिम विदाई। त्यसै गरी शाही नेपाली सेना र सशस्त्र प्रहरीको टुकडीद्वारा उहाँहरूलाई अन्तिम विदाई तथा सलामी।
जीवन खुल्लो राखेको वा सिंहले वर्षको जीवन बाँचेर एक हप्ताबाट विदा हुनु। राष्ट्रकवि माधवप्रसाद घिमिरेको जीवनीबाट हामीले सिक्नुपर्ने
अन्तिम क्षणमा उहाँलाई राष्ट्रिय सम्मान नेपाली सेना र सशस्त्र प्रहरीको एउटा टुकडीले
सिर्जना रामायण
नेपाली सेना र सशस्त्र प्रहरीको टोलीद्वारा अन्तिम श्रद्धाञ्जली, त्यसै गरी तोपको सलामी पनि यहाँनिर दिने कार्यक्रम रहेको छ।
मैले अघि पनि तपाईँलाई
दर्शकवृन्द, यो अन्तिम विदाईको क्षण
उहाँले सहज स्वीकार
राष्ट्रिय कवि माधबप्रसाद घिमिरेज्यूको।
उनको विशेष राजनीति
राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको यो अन्तिम विदाई, उहाँको पार्थिव शरीरमा मुखाग्नि भइसकेको छ र त्यसै गरी सेना र सशस्त्र प्रहरी बलका टुकडीले उहाँलाई अन्तिम विदाई गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले डिसी नेपालबाट हामीलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
र यो सँगै राष्ट्रिय कवि माधबप्रसाद घिमिरेज्यूको यो अन्तिम विदाईको अन्तिम क्षण हामीले तपाईँहरूलाई डिसी नेपालको यो क्यामेराबाट कैद गरेर देखाइरहेका छौँ। दर्शकवृन्द, उहाँको पार्थिव शरीरमा मुखाग्नि दिइसकिएको छ र उहाँको आत्माको चिर शान्ति, त्यसै गरी उहाँको परिवारमा हार्दिक समवेदना हामीले हाम्रो डिसी नेपाल परिवारको तर्फबाट पनि व्यक्त गर्न चाहन्छौँ। र यो अन्तिम समय उहाँले हामीलाई यो संसारबाट हिजै छोडेर गइसक्नुभयो, तर अबको केही बेरमा उहाँको पार्थिव शरीर पनि यो संसारबाट बिदा हुनेछ र उहाँको यो पार्थिव शरीरको दाह संस्कारको यो अन्तिम समय हामीले तपाईँहरूलाई डिसी नेपालबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। श्रद्धेय स्वर्गीय माधबप्रसाद घिमिरेज्यूको यो दाह संस्कार कार्यक्रम पशुपति आर्यघाट क्षेत्रबाट म क्यामेरामा एसके शर्मा, त्यसै गरी सहयोगी मित्र कमल साउद। आज हामीले तपाईँहरूलाई बिहानैदेखि उहाँको निजी निवासदेखि श्रद्धाञ्जली कार्यक्रम लगायत उहाँका शव यात्रा र त्यसै गरी अहिलेको यो अन्तिम विदाई हामीले तपाईँहरूलाई डिसी नेपालबाट देखाइरहेका छौँ। र भर्खरै नेपाली सेना र सशस्त्र प्रहरीको टुकडीले अन्तिम विदाई गरेको छ स्वर्गीय राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूलाई। यो सँगै उहाँको पार्थिव शरीरमा मुखाग्नि पनि भइसकेको छ र अबको केही बेरमा उहाँको पार्थिव शरीरले पनि यो संसारबाट विदाई लिनेछ। र उहाँको शरीरले हामीलाई छोडेर गए पनि उहाँले दिनुभएका नेपाली साहित्य क्षेत्रमा दिनुभएका योगदान, उहाँको योगदानलाई नेपाली साहित्य क्षेत्रले कदर गर्नेछ र उहाँको नाम नेपाली साहित्यिक क्षेत्रमा सुनौलो अक्षरमा लेखिनेछ। उहाँको शरीरले हामीलाई, उहाँको पार्थिव शरीरले हामीलाई छोडेर गए पनि उहाँले दिनुभएका शिक्षालाई हामीले अनुसरण गर्नुपर्छ। उहाँले दिनुभएका साहित्यिक क्षेत्रमा उहाँले दिनुभएका योगदानलाई हामीले कदर गर्नुपर्छ र साहित्य क्षेत्रमा हामीले एकजना अग्रज व्यक्तिलाई गुमाएका छौँ। उहाँले संसार हिजो मात्रै छोडेर जानुभएको छ र आज उहाँको पार्थिव शरीरले पनि हामीलाई छोडेर जाँदैछ र यो उहाँको विदाईको अन्तिम क्षण। यस उपरान्त हामीले उहाँलाई यो संसारमा फेरि पनि देख्न पाउने छैनौँ। सम्पूर्ण सारा नेपालीको मुटुमा बस्न सफल राष्ट्रकवि माधबप्रसाद घिमिरेज्यूको विदाईको यो अन्तिम क्षण पशुपति आर्यघाटबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यो सँगै यतिन्जेल हामीलाई तपाईँहरूले यो प्रत्यक्ष प्रसारण कार्यक्रममा साथ दिनुभयो, यो प्रत्यक्ष प्रसारण तपाईँहरूले संयम भएर हेरिदिनु भयो, त्यसको लागि डिसी नेपाल टिमको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा पनि हामी फेरि एकपल्ट हाम्रो सम्पूर्ण डिसी नेपाल टिमको तर्फबाट राष्ट्रकवि स्वर्गीय माधबप्रसाद घिमिरेज्यूलाई श्रद्धाञ्जली व्यक्त गर्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म एसके शर्मा र सहकर्मी मित्र कमल साउद बिदा चाहन्छौँ। हस्त धन्यवाद।